पारिश्रमिक लिने गरेर विदेशबाट कोही गुरु पण्डित सण्डित आउँछ भने वर्क पर्मिट लिएर आउनुपर्छ।
देशमा धर्मका नाममा लुटतन्त्र
विदेशी धर्मगुरुले यहाँ आएर पारिश्रमिक लिएको छ भने त्यो पारिश्रमिक दिनेलाई पनि के आधारमा दिस्, लिनेलाई पनि के आधारमा लिस्, श्रम स्वीकृति खोइ, किन भन्दा पारिश्रमिक लिएपछि त श्रमको कुरा आयो नि त होइन, कुरा आयो नि त होइन।
र आयकरका कुरा पनि आयो।
हो, यो चिज एट्र्याक्ट हुनुपर्छ, it must be. धर्मगुरु भन्दैमा, धर्म भन्दैमा सबै कुरा क्षम्य हुँदैन है, दिनु हुँदैन, हुनु
मान्छे श्रम स्वीकृति लिएको हुनु पर्यो, अर्को आयकर बुझाएको हुनु पर्यो।
पर्यो नि, परेन।
आजको भोटो जात्रा पशुपतिको त्यो घटना, कोटीहोमको घटना कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, यो भोटो जात्रा मच्छिन्द्रनाथलाई र यो कोटीहोमलाई जोड्नै मिल्दैन। त्यो बेलामा जनउपकार गरौँ भनेर ल्याइएको कामारू कामाक्षबाट होइन, यहाँको बन्ददत्त आचार्य होइन, नरेन्द्र देव र ललित रथचक्र गएर कामारू कामाक्षबाट यहाँ पानी नपर्दाखेरि, यहाँ कृषि नराम्रो हुँदाखेरि ल्याइएको एउटा भगवान् कृषि विज्ञ पनि भनिन्छ उहाँलाई होइन, पद्मपाणी लोकेश्वर पनि भनिन्छ, करुणामय होइन, बुङ्गदेव पनि भनिन्छ होइन, उहाँको नाम धेरै छ होइन। अब लाई चाहिँ नि यो अहिले यो कमर्सियल्ली यो व्यापारिक रूपमा यो कोटी होमहरू
अब हामी सबभन्दा पहिले पशुपतिको कोटीहोम प्रवेश गरौँ र आजको खास चर्चाको केन्द्र ठानिएको रातो मच्छिन्द्रनाथ अनि त्यहाँभित्र यी धर्म संस्कृतिको आवरणमा भएका धन्दाका बारेमा हामी अनि अन्तिम उसमा प्रवेश गरौँ न।
हजुर हजुर हजुर।
पशुपतिको कोटीहोम कसरी लिनुहुन्छ?
हुन त तपाईँको दर्शकलाई चाहिँ बरु भोटो जात्रा बढी इन्ट्रेस्ट हुन्थ्यो होला, कोटी होममै जाउँ ल, ठिकै छ होइन, पछि हेर्दै गर्नु। अनि अब कोटी होमको हेर्नुहोस् है, आजभोलि होम यज्ञ हुनु चाहिँ राम्रो हो होइन। होम यज्ञ हुँदाखेरि त्यसले कस्तो भने बादलमा पानी पार्न पनि त्यो खालको चाहिने धुवाँ होइन, बाफहरू चाहिन्छ जुन भन्छ होइन, सिडिङ भन्छ नि, यो रेन सिडिङको लागि होइन। अब तर कस्तो भयो भने ओजनै रिपेयर गर्छ भन्छ, होम यज्ञबाट गएको धुवाँले ओजन नै रिपेयर हुन्छ, ओजनमा परेको प्वालहरू टालिन्छ भन्छ। त्यो हिसाबले होम यज्ञ नितान्त धार्मिक हिसाबले एउटा आस्थाको हिसाबले चाहिँ ठिक हो। तर पछिल्लो क्रममा हाम्रो नेपालमा अझ भन्दा मैले त काठमाडौँको बढी देख्छु होइन, मा होम यज्ञहरूलाई चाहिँ होम यज्ञ एउटा धार्मिक आस्थाको लागि धार्मिक कारणले भन्दा पनि अलिकति कमाउ दाउ कमाउ धन्दाको हिसाबले बढ्या हो कि भन्ने मलाई चाहिँ शङ्का चाहिँ लागेको छ हेर्नुहोस् है, गतिविधिहरू हेर्दाखेरि होइन। अब नेपालमा हस्पिटल बनाउनलाई चन्दा उठायो भने कम उठ्छ, स्कुल बनाउन चन्दा उठायो भने कम उठ्छ, तर यज्ञ सज्ञ धार्मिक कुरा गऱ्यो भने चाँडै धेरै उठ्छ। कतै आफ्नो पाप मोक्ष गर्नलाई पनि त्यो चन्दा दिने हो कि मलाई शङ्कै छ हेर्नुहोस् होइन। शङ्काको कुरा फेरि सबैले त्यो गर्दैन है, सबैलाई भन्न पनि हुँदैन, यो धार्मिक आस्था जोडिएको चिजमा फेरि सबैलाई यो भन्नु हुँदैन।
तपाईँ पनि धार्मिक फेरि
म पनि धार्मिक व्यक्ति, म पनि दान पुण्य गर्छु, म भगवान्लाई गएर ढोग्छु हेर्नुहोस् होइन, सबै गर्छु, तर नियत सबैका एउटै नहोला होइन। अब होम यज्ञ गर्दै गर्दा हो त्यहाँ आउने वाचकहरूलाई, त्यहाँ आउने पण्डितज्यूहरूलाई खाना दिनु पर्ला, बस्न दिनु पर्ला, केही चाहिने उहाँहरूलाई जीवन गुजाराको लागि केही एउटा निश्चित पारिश्रमिक पनि दिनु पर्ला, त्योसम्म स्वीकार गर्छु। तर जुन किसिमले अहिले मिडियामा यति रुपियाँ पारिश्रमिक उति रुपियाँ पारिश्रमिक भनेर आइया छ होइन, त्यसमाथि विदेश विदेशबाट चाहिने प्रवचन गर्न ल्याइया छ, उनीहरूलाई मोटो मोटो रकम दिँदाखेरि त्यो देशको पैसा त विदेश जाने मात्रै काम भयो जस्तो लाग्छ है मलाई होइन। कि नेपालमा अब हामी पूजापाठ गर्न, धार्मिक अनुष्ठान गर्न समेत जनशक्ति नभएको हो त होइन? हामी कहाँ हाम्रै संस्कृति,
यो जुन कोटी होम भयो त्यो कोटी होमबाट जो सङ्कलित भयो नि पैसा त्यो सबै इन्डिया जानेवाला हो,
अब त्यो त मलाई पनि थाहा भएन होइन, त्यो त मलाई पनि थाहा भएन। तर ए बाबा सुन्नुहोस् न, विदेशबाट वक्ता अथवा गुरुहरू ल्याउनै नहुने चाहिँ भनिनँ मैले, ल्याउनु हुन्छ एज अ गेस्ट होइन, ल सुनाउन भनेर, तर पे नै गरेर ठुल्ठुलो पैसै चाहिने दान दक्षिणा दिएर ल्याउनु जरुरत चाहिँ छैन।
किनभने उताबाट आएको टोली भएको हुनाले।
किन नेपालमा त्यो खालको म्यान पावर छैन र हामीसँग पक्कै छ नि होइन, र त्यसरी ल्याउन जरुरत चाहिँ छैन, त्यो दिन पनि गलत हो, यदि दिएको हो भने गलत हो। र आजभोलि विभिन्न बहाना देखाएर यो होम सोम गर्ने यो एउटा फेसन जस्तो पनि बढिया छ है, त्यो चाहिँ गलत हो। फेसन जस्तै बढाउने र देखाउँदाखेरि राम्रो कारण देखाएर अनि चाहिने आय आर्जनको धन्दा चाहिँ हुनु हुँदैन। कुनै पनि धार्मिक कार्यक्रमहरू नितान्त धर्मको लागि गर्नुपर्छ, कर्मको लागि गर्नुपर्छ, आय आर्जनको लागि धर्म भनेको आय आर्जनको लागि हुँदै होइन, बुझ्नु भएन।
त्यसो भए सुन्नु, अलिकति मैले यो अलिक पृथक मैले दृष्टान्त स्मरण गर्न चाहेँ। अब यी धार्मिक व्यक्तित्वहरू सम्पूर्ण आफूलाई नै भगवानमा समर्पित गरेको, व्यक्तिगत सम्पत्ति सबै त्यागिसकेको, त्यो धार्मिक व्यक्तित्वको जुन एउटा आवरणमा एउटा ज्ञान बाँडिरहेका हुन्छन् र उनीहरूले नेपाल जस्तो देशमा आएर करोडौँ पैसा त्यो के का लागि,
अनि पारिश्रमिक किन? अनि किन? त्यो बदमासी हो। त्यसरी त्यस्तो व्यक्तिलाई पारिश्रमिक दिइन्छ भने हिपोक्राट्स हो होइन, अङ्ग्रेजीमा हिपोक्राट्स भन्छ, द्वैत चरित्र होइन। सबै त्याग पनि गरे भने सबै भन्ने, अनि त्यहाँबाट लाख लाख रुपियाँ चाहिँ नि त्यो पारिश्रमिक दिनु, त्यो त गलत हो, त्यो त गलत हो, त्यो हो भने गलत हो, त्यो देशको पैसा बाहिर जाने हो, त्यो त्यस्तो हुनु चाहिँ गलत हो है।
त्यो त करोडमा छ यो कुरा भन्ने छ।
अब के त भन्दाखेरि त्यो झुन्ड तयार गरिन्छ अनि आफ्नो होइन डम्फु बजाइन्छ, त्यो अलग कुरा हो। तर म चाहिँ के भन्छु भने त्यसरी दिनु गलत कुरा हो। विदेशबाट गुरुहरू ल्याउनै नहुने हो, ल्याउनु हुन्छ, भोलिन्टरी रूपमा आउँछ त्यो भने ठिक हो। यसरी मोटो मोटो पारिश्रमिक दिएर नेपालमा ल्याएर नेपालको पैसा विदेश पठाउनु चाहिँ गलत हो।
त्यसो भएदेखि सम्पूर्ण मालवस्तु पनि इन्डियाबाट आउने, हाम्रा शिक्षक गुरुहरू पनि इन्डियाबाटै आउने, हाम्रा सम्पूर्ण ज्ञानका खोराकहरू पनि इन्डियाबाट आउने, हुँदा हुँदा धार्मिक गुरु पनि इन्डियाबाट आउने र नेपालमा खुलेका उद्योग धन्दा पनि इन्डियाले नै खोलेको हुने
नेपालमै ज्ञान बाँड्न सक्ने मान्छे होला नि। अनि अतिक्रमण, पुरै अतिक्रमण भएको छ।
र कच्चा पदार्थ पनि इन्डियाबाटै आएको हुने। अनि यो त नेपाल त एउटा डम्पिङ साइट या नेपाल त एउटा शोषित चौतर्फी घेराबन्दीको जस्तो पनि यसले त्यो पनि सङ्केत दियो।
होइन, धार्मिक सांस्कृतिक अतिक्रमण अपचलन आएकै छ हेर्नुहोस् है होइन। त्यसमाथि अनि के त भन्दा यसरी हामी आफैले भित्राउनु यो त गलत हो नि त, गलत हो नि। हामीसँगै भएको हामी नै विश्वको एकदमै राम्रो 101 चाहिने यहाँ कथावाचकहरू छ, सबै छ होइन। हुँदा हुँदै जाने त्यो विदेशबाट ल्याएर त्यो गर्नै पर्दैन थियो। विदेशबाट ल्याइए पनि यसरी ठुलो एमाउन्ट दिनु भनेको चाहिँ बदमासी भन्छु म, सिधै बदमासी भन्छु है। यो मलाई चाहिँ ठिक लाग्दैन, तपाईँलाई कस्तो लाग्छ होइन?
त्यसो भन्दा त तपाईँ आफै धार्मिक, बरु मैले भन्दा सुहाउँथ्यो होला।
होइन, धर्म
अब तपाईँलाई त आस्तिक होइन नास्तिकको आरोप लाग्ने भयो नि।
म होइन, म आस्तिकै हो, धर्म मान्छु, यज्ञ होम गर्न पर्छ होइन भन्ने नै मान्छे हो। तर भन्दै गर्दाखेरि यसरी आर्थिक चलखेल हुने, ठुल्ठुलो पैसा दिने लेनदेन हुनु चाहिँ त्यो चाहिँ गलत है। लेनदेनकै हिसाबले, पैसै कमाउने हिसाबले, दान दक्षिणा मात्रै बटुल्ने हिसाबले यदि पूजाआजा हुन्छ भने त्यो गलत हो, त्यो गलत हो।
त्यसले धर्म कति पाप कति,
त्यसले धर्मलाई बिगार्ने नै मात्रै हो, धर्म संस्कृतिलाई त्यसले बिगार्छ, बनाउँदैन, बिगार्ने नै
धर्मलाई बिगार्नु भनेको पाप होइन। पाप हो भनेदेखि त उसलाई त केही न केही त क्षति हुनु पर्यो।
हो। हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छ होइन, त्यो होइन, भगवान हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छ होइन, भगवान हुनुहुन्छ
भगवान हुँदाखेरि त उसलाई क्षति हुनु पर्यो नि। त्यसो भए भगवान हुनुहुन्न हो? हुँदैन। आज तपाईँले भन्न सक्नुपर्छ, तपाईँले भन्दै हुनुहुन्छ कोटी होम गरेर एउटा धर्म र संस्कृतिको आवरणमा एउटा अराजकता निम्त्याइएको छ, सामाजिक विशृङ्खलता प्रदर्शन गरिएको छ, राष्ट्रिय सम्पत्ति विदेश पुर्याउने एउटा खेल खेलिएको छ। यसर्थ त यो त गलत गरे, यत्रो गलत गर्नेलाई छ भनिएको भगवानले त केही न केही त गर्नु पर्यो नि।
तुरुन्तै हुँदैन। जस्तो म भनौँ, हामीले एयर पोल्युसन, वायु प्रदूषण भनेर त सुन्नु भएको छ, मान्नुहुन्छ? मान्नुहुन्छ कि हुँदैन? एयर पोल्युसन भन्छ नि, मान्नुहुन्छ नि होइन? अब तपाईँले पोल्युटेड एयर लिने बित्तिकै तुरुन्तै बिरामी हुन्छ भन्ने छ? छैन होइन। र तपाईँले हावा त लिनुहुन्छ, अक्सिजन त छ, त्यस्तै भगवान पनि छ होइन। तपाईँले अक्सिजन त देख्नु भएको छैन। मान्छेले कतिले के भन्छ भने भगवान खोइ देखा नि त भन्छ, अक्सिजन महसुस हुन्छ, भगवान्लाई पनि महसुस गर्ने हो, महसुस हुन्छ होइन, हुन्छ।
महसुस हुन्छ अक्सिजन।
तपाईँले त्यो किसिमले सोच्नुभयो भने हुन्छ, कारबाही पनि हुन्छ। मान्छेले नजानिँदो रूपमा भइरहेको हुन्छ, कोही दुर्घटनामा परेर मर्छ होइन, होइन, कसैको सुन्नुहोस् न, कसैको काहीँ त्यो व्यापारमा लस हुन्छ, कसैको हराएर लस हुन्छ होइन, कसैको भर्खर भर्खर सुन्नुहोस् न भइरहेको हुन्छ, त्यो विभिन्न किसिमबाट भइरहेको हुन्छ।
त्यसो भए तपाईँ सुन्नु न, हुँदैन हुँदैन, यो परिणामले सुन्नु न, तपाईँले भनेका भन्दा हजार गुणा पापी मानिएकाहरू देशै सर्वनाश गराएर राज्यको ढुकुटी नै सीमित व्यापारीहरूको पोल्टोमा दिने गरिकनको काङ्ग्रेस एमालेको गठबन्धनले जो लेखा समितिमा एउटा हरकत देखायो, अदालत समेतलाई अवरोध गर्दै मुद्दा आफूले ग्रहण गर्दै उन्मुक्ति दिने तहमा जाँदाखेरि देशै सिध्याउने गरिकनको यो हरकत गर्दाखेरि त उनीहरू त कति अपराधी होलान्, कति पापी होलान्। भगवान थियो भनेदेखि दण्डित भइसकेका हुन्थे, पटक पटक यसरी शक्तिमा आउँदैन थिए। यसर्थ मैले भगवान छन् कि छैनन् भन्न त चाहिनँ, तर छैनन् कि भन्ने आशंका बढायो।
ए
अब हामी यो रातो मच्छिन्द्रनाथको भोटो जात्रा
ठिक छ, हजुर।
त्योभन्दा पहिले तपाईँले जसरी अघि भन्नुभयो नि, बाहिर जाने, बाहिर गइरहेको छ भन्ने कुरा जुन गर्नुभयो नि, त्योभन्दा पनि एउटा पैसासँग मात्र जोडिराख्नु भएको छ। जसरी भारतमा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ यो महायज्ञ लगाउने, रामकथा वाचन गर्ने प्रक्रिया जुन भइरहेछ, त्यसको लहर यता आएको जस्तो लाग्दैन तपाईँलाई?
मैले सांस्कृतिक अतिक्रमण भने नि त, अतिक्रमण हो यो, बुझ्नु भएन? लहर आएको होइन, अतिक्रमण भएको, त्यो लहरे झार भन्छ नि, त्यसले यो छोपिएको, बुझ्नु भएन?
उताबाट यता लहर, जस्तै तपाईँले बिहाहरूमा त्यो हल्दीको रस्म के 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 भने जस्तो, बेबी सावर भने जस्तो, यसरी जुन किसिमको आएको छ, पशुपतिमा जुन आरती आएको छ, आर्यघाटको अगाडिपट्टि जुन हुन्छ अहिले यो 10-12 वर्षदेखि भएको छ, यो सबै अतिक्रमण भने हाम्रो संस्कृतिमाथिको अतिक्रमण हो। र त्यो पनि त्यहाँ त पहिल्यैदेखि चल्थ्यो, चलिरहेको थियो, अब त्यो अतिक्रमण हो के, बुझ्नु भएन? त्यो अतिक्रमण यहाँ भित्रेको हो। त्यसैले मैले यो गलत हो भने नि, त्यसैले त गलत भने, पैसा जानु मात्र गलत होइन भने यो हुनु, यो चिजमा लाग्नु, अनि त्यो अब हामी कहाँ त टेलिभिजनदेखि लिएर सबै मिडिया सबै त्यहाँको हुनु, त्यो मिडिया म्यानिपुलेसनदेखि लिएर सबै हुनु, त्यो अतिक्रमणमा परेको हो। यसैले त यो तपाईँको मिडियाले यो मेसेजहरू जनतालाई थ्रो दिनु पऱ्यो त, गर्नु पऱ्यो, यो अतिक्रमणमा परिरहेछ है भनेर सचेत त गराउनु पऱ्यो नि हामीले, होइन र?
तर जसरी चाहिँ तपाईँले अर्को कुरा अघि भनिराख्नु भएको थियो कि विदेश जान्छ, जबकि नेपाल पैसाको कुरा भन्दा पनि जुन विदेशीहरू भन्नुभयो, जसरी चाहिँ अहिले रामकथा वाचक अथवा पशुपति कोटी होममा चाहिँ देवी प्रतिभा भइन्, अर्को एकजना चाहिँ हुनुहुन्छ, उहाँ पनि नेपाली नै हो होइन, उनीहरूले त देशको गौरव बढायो भनेर पुरा सेक्युरिटी गार्डसहित गर्दाखेरि त धेरै चाहिँ उनीहरूको गर्विलो बन्यो भन्ने पनि त आएको छ नि त, नेगेटिभ मात्र हेर्ने होइन नि त।
पैसा होइन होइन, मैले पैसा दिएर ठुलो ठुलो मोटो रकम दिएर ल्याउनु गलत भने, एउटा नेपालीले नै गर्छ भने त्यसलाई मैले गलत भनिनँ, नेपालीले गरेकोमा गलत भनिनँ, विदेशबाट ल्याइने, विदेशबाट आयातित गरेर ल्याइने चाहिँ गलत हो भन्न खोजेको। त्यो पनि के त भन्दा मोटो रकम दिएर आउनु नै मात्र गलत भने होइन है, मोटो पारिश्रमिक रकम त्यो जनताको पैसा त हो नि त, जनता देशको पैसा त हो नि त, होइन होइन।
त्यो त सरकारले दिएको होइन नि त। अब जनताहरूले चाहिँ चुप्प लाएर बसिरहेको पैसा उनीहरू दान गर्छन् भने हाम्रो
र सुन्नुहोस् है, र सुन्नुहोस् है, र अर्को कुरा के त भन्दाखेरि पारिश्रमिक दिइन्छ भने होइन, नेपालको कानुन अनुसारले कर ट्याक्स डिडक्ट गरेको छ कि छैन, कर कार्यालयले पनि छापा हान्नुपर्छ यस्तो ठाउँमा त, बुझ्नुभयो? राजस्व विभागले छापा हान्नुपर्छ यदि त्यो दिइएको छ भने है।
तपाईँ कतिको अपडेट हुनुहुन्छ? जुन यो पशुपति कोटी होमको आयोजक नै एकजना विगतमा जेलमा बसेको मान्छेले चाहिँ चलाइराख्नु भएको छ भन्ने छ।
यो मलाई त्यति जानकारी छैन, किनभने मलाई इन्ट्रेस्ट पनि थिएन, अनि यो नभए म यस्तो त्यति
ठिकै छ, अब तपाईँले त्यसो भए त्यो जानकारी नभएपछि ठिकै छ। अब तपाईँले अर्को कुरा भनिदिनुहोस्, अघि जुन सांस्कृतिक अतिक्रमण मात्र होइन कि जसरी भारतको चाहिँ एउटा मिसन जस्तो देखिँदैन, किनभने भर्खरै एउटा अनिरुद्ध आचार्य भन्ने भर्खर आइपुग्नु भएको छ, उहाँले एउटा वक्तव्य बोल्नु भएको छ, त्यो कथा वाचन गर्दै गर्दाखेरि ल हेर्नुहोस् हामी यहाँ आउँछौँ, पशुपति आउँछौँ, नेपाल घुम्न आउँछौँ, यति धेरै पर्यटक आउँछ, चिनियाहरू यहाँ आएर यस्तो गर्छन् भनेर भन्दाखेरि यसलाई कसरी लिनुहुन्छ
त्यो नितान्त गलत बोल्या हो, गलत बोल्या हो। र यो कोटी होमको मात्रै होइन, मैले त लिङ्ग भैरवीको पनि विरोध गरेको थिएँ। सदगुरु तपाईँहरूले याद गर्नु भएन होला होइन, मैले अब यसरी मिडियामै बोल्ने मौका चाहिँ पाइनँ, किन भन्दा मैले मिडियामा तपाईँको क्यामेरामा बोल्ने अवसर चाहिँ थोरै कम पाउँछु। अब उहाँ सरहरूले बोलाउनु भयो, आज त्यो मौका पाएँ मैले मेरो फेसबुकैबाट। त्यसैले के त भन्दा मैले फेसबुक सामाजिक सञ्जालमा लिङ्ग भैरवी राख्दै गर्दा पनि विरोध गरेको थिएँ। नेपाल यो अझ नेपालको पनि यो नेपाल मण्डल, यो काठमाडौँ ललितपुर भक्तपुर यहाँ येलो खोपो भनिन्छ, यो अलौकिक भूमि हो। यो एउटा यहाँ तन्त्र सिद्धि होइन, र नेवाहरू भनेको कसैले हिन्दू भन्छ, कसैले बुद्धिस्ट भन्छ होइन, नेवा न हिन्दू न बुद्धिस्ट, हामी त सनातनी प्रकृति पूजक होइन, आफैले आफैलाई तन्त्र सिद्धिबाट भगवान बनाउन सक्ने मान्छे के, बुझ्नु भएन?
तपाईँ यहाँनिर चाहिँ यो धर्मको व्याख्या गर्नुभयो
आफैले आफैलाई भगवान मान्ने मान्छे, जस्तो म पूजा, सुन्नुहोस् है, म यही बोल्दैछु, म पूजा गर्ने मान्छे, आफैले आफैलाई भगवान सम्झेर आफैले आफैलाई पूजा गर्ने समुदाय हो नेवा होइन। यस्तो ठाउँमा ल्याएर लिङ्ग भैरवी त्यसरी ल्याएर राख्नु हुँदैन, त्यसले यहाँको शक्ति, यहाँको अरू भगवान्हरूको शक्ति क्षीण गर्छ भनेर विरोध गरेका मान्छे। महालक्ष्मी थान विश्वकर्मा पनि भनिन्छ, विश्व महादेव पनि भनिन्छ, हाम्रो लगनखेलमा छ महालक्ष्मी थानमा। नाट्येश्वर भनेर चाहिँ नि 30-32 फिटको मूर्ति राख्न लाग्दाखेरि हुँदैन त्यहाँ राख्न भनेर विरोध गरेका मान्छे हो। हेर्नुहोस् है, हेर्नुहोस् है, भनेपछि यसरी आएर यहाँ आएर त्यो बोल्नु लिङ्ग भैरवीको चाहिने welcome to लिङ्ग भैरवी भनेर चाहिने त्यहाँ क्युआर कोड र त्यो चाहिने सहित राखेर प्रचार एयरपोर्टको एराइभलमा प्रचार गर्दाखेरि विरोध गरेर सुदन किराँतीलाई हटाउन लाउने मान्छे मै हो। धेरैलाई थाहा छैन यो कुरा, एयरपोर्टमा हटाउन लाउने मान्छे मै राजाराम तण्डुकार हो। यो हिसाबले पण्डित आउनु, मैले भने नि ती पण्डित कथावाचक वाट्सोएभर हो होइन, आउनु मैले गलत भनिनँ, आउनु गलत भनिनँ, तर ठुलो रकम लाने यसरी विवादादित चाहिँ नि होइन भनाइहरू राख्छ भने त्यस्तोमा चाहिँ सरकारले उस्तै कारवाही पनि गर्नुपर्छ है। यहाँ आएर त्यसरी मान्छे भड्काउन पाउँदैन। सामाजिक सद्भाव विखलन पुर्याएको आरोपमा कारवाही गर्न मिल्छ है, सोसल हार्मोनी बिगार्न खोजेको आरोपमा कारवाही गर्न मिल्छ है उहाँहरूलाई। र चिनिया भारतीय यो देश ऊ देश भन्ने कुरा आएन, मैले एउटा देशको मात्रै नाम लिएर कहिले पनि गर्दिनँ, विदेशी भन्छु। त्यसैले आफ्नो फेभरमा विदेशीले बोल्यो भने राम्रो, अरूको फेभरमा बोल्यो भने नराम्रो भन्ने नेपालमा चलन छ नि, त्यो गलत हो। विदेशीले जोसुकैको फेभरमा पनि बोल्न पाइँदैन, विदेशीलाई चुप लाग भन्ने हो क्या, तपाईँको फेभरमा पनि होइन, मेरो फेभरमा पनि होइन, होइन। र उहाँले भने जस्तो त्यो रूपमा त्यो किसिमको भन्ने नै होइन। पर्यटनलाई पर्यटन भन्ने हो। चिनियाहरू के हिसाबले आउला, अरू युरोपियन अमेरिकन के हिसाबले आउला, भारतीय के हिसाबले आउला, आफ्नो ठाउँमा छ होइन। त्यो चिज चाहिँ त्यो यदि बोलेको हो भने त्यो चाहिँ गलत हो है। मैले सुन्न चाहिँ पाएको छैन, मैले त्यति ध्यानै दिएको छैन कि यो कोटी होमलाई।
अब सर मैले अलिकति तपाईँको धारणा लिन चाहेँ।
हजुर,
एक त नेपालमा हुने धार्मिक कार्यक्रमहरू सबै इन्डियाद्वारा आयोजित प्रायोजित हुने गरेको देखिन्छ, त्यो पनि मोटो रकम लिएर। र त्यसमाथि हामीले अहिले देवी प्रतिभा जो नाम दिएर, उनको वास्तविक नाम के हो थाहा छैन, उनको जुन अहिले हामीले चर्चा गर्छौँ उनी नेपाली भनिएको छ, तर पनि उनी इन्डियन धार्मिक संस्थासँग आबद्ध भएर नेपाल आएकी छन्। यसर्थ उनले प्राप्त गर्ने पैसा पनि त्यो इन्डियन धार्मिक संस्थामा जाने अवस्था देखिन्छ। यसर्थ यो हिन्दू धर्म कहीँ कतै नै विदेशी हस्तक्षेप आमन्त्रण गर्ने, देशको अर्थतन्त्र नै इन्डियालाई बुझाउने गरिकनको यो खेलका रूपमा देखियो। यसर्थ हिन्दू धर्ममाथि राष्ट्रिय चिन्ता, यो सुरक्षामाथि चिन्ता गर्ने मानिसहरूले अलिकति चुनौतीका रूपमा हेरिरहेका छन्। यो आचरणमा समस्या हो या धर्मकै समस्या हो?
धर्मकै समस्या चाहिँ नभनौँ होइन। अब उहाँ नेपाली हो भारतीय हो के हो मलाई थाहा छैन है, मैले त फर्स्ट टाइम त्यही मिडियाहरूमा देखेको हो होइन, नाम पनि थाहा छैन, I don't know.
भन्नका लागि नेपाली भनिएको छ, तर सम्बद्धता आबद्धता इन्डियामा छ।
अब नेपाली हो भने तपाईँहरू जस्तो मिडियाले उहाँलाई के भन्न सक्नुहुन्छ भने नागरिकता देखाउनुहोस् त भन्न पाइन्छ होला है, पाइन्छ होला नि त होइन। के त भन्दा तपाईँको बारेमा यस्तो कुरा उठेको भएर तपाईँ गलत होइन भनेर चाहनुहुन्छ भने नागरिकता देखाउन सक्नुहुन्छ। अब हामीले नागरिकता देखा भनेर कोही मान्छेलाई भन्ने अधिकार चाहिँ छैन, फेरि मेरो त छैन होइन।
होइन, उनी नेपाली भइन्, उनी नेपाली ग्यारेन्टी, तर उनको आबद्धता त इन्डियन धार्मिक संस्थामा भयो। अब उनले प्राप्त गर्ने सम्पूर्ण साखदेखि लिएर द्रव्य समेत इन्डिया जाने अवस्था किन यस्तो हुन्छ नेपालमा?
त्यो हो भने गलत हो, अनि त्यो हो भने गलत हो होइन, त्यो हो भने गलत हो। तर कसै व्यक्तिले सुन्नुहोस् है, कुनै व्यक्तिले सुन्नुहोस् न,
हो भने होइन, उतैबाट आएकी इन्डियन सरकारले पठाएको गार्डसहित आएकी व्यक्ति त उतै फर्केर जान्छन्।
अब त्यो हो भने गलत हो। र अनि के त भन्दाखेरि एउटा ठाउँमा एउटा होम यज्ञ गलत भयो भन्दैमा पुरै धर्म नै गलत भन्न चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ होइन होइन। धर्म राम्रोसँग राम्रो आस्थाले राम्रो नियतले चलाइराखेको गरिराखेको होइन चिजहरूलाई त्यसरी झट्ट हामीले आरोप चाहिँ लाउनु हुँदैन होइन। एउटा व्यक्तिको कारणले
होइन, एउटा मैले चिन्ता कहाँ जोड्न चाहेँ भने हिन्दू धर्मको अवस्था यो, क्रिस्चियनहरूको अवस्था त झन् अब युरोपियन मेसिनरी नै भनेर हामीले आरोप लगाउने गर्छौँ। अब बुद्ध धर्मको आवरणमा पनि तिब्बती पृथकतावादीहरू जो इन्डिया र अमेरिकाद्वारा परिचालित छन् उनीहरूले पनि खेले भनेर चिन्ता गर्नुपर्ने।
होइन।
यसर्थ यो धर्ममाथि प्रश्न उठ्ने गरिकनको गतिविधिहरू नेपालमा किन धार्मिकै आवरणमा हुन्छ?
धार्मिक आस्था अलग चिज हो होइन, धार्मिक आस्था अलग चिज हो। हेर्नुहोस्, धार्मिक आस्थालाई यो सबैसँग जोडेर ल्याउनु भएन। सबै धर्ममा मान्ने मान्छेहरूमा, सबै धर्म मान्नेहरूमा पनि त फरक फरक आचरण होला होइन। क्रिस्चियनै देशमा पनि जेल छ, मुस्लिमै देशमा पनि जेल छ, भारतमा पनि जेल छ, नेपालमा पनि जेल छ। भनेपछि त्यहाँको मान्छेले पनि बदमासी गर्ने भएर त जेल भयो होला नि, बदमासी नै नगर्ने भए जेलै हुँदैन थियो होला होइन होइन। त्यो भएर अब धर्मलाई यो कुराहरूसँग जोड्न चाहिँ मिल्दैन। यसरी छ नि, यो धर्ममा लागेकै मान्छे बदमासी हो भन्ने कुरो चाहिँ हुँदैन होइन, त्यसरी जोड्न मिलेन।
तर एक व्यक्ति जस्तो हामीले दलको कोही व्यक्ति भ्रष्ट हुँदाखेरि दलै खतम भन्दाखेरि धार्मिक आवरणमा यस्ता गतिविधि हुँदाखेरि धर्ममै प्रश्न किन नउठाउने?
कारबाही नहुने भएर सुन्नुहोस्, एउटा दलको नेता बदमासी गर्दा कारबाही नभएको भएर दलै खराब भने हो नि त होइन। त्यस्तै अब यो बदमासी हो भने कारबाही हुनु पर्यो, कारबाही हुनुपर्छ। मैले भन्नलाई नि भर्खर अब त्यो यदि त्यहाँ पारिश्रमिक दिइएको छ भने चन्दाको आएको भन्दैमा आफ्नो मनखुसी पारिश्रमिक दिन पाइँदैन, पाइँदैन। त्यो त के त भन्दा राज्यले होइन, नेपालको राजस्व विभागले ए पारिश्रमिक दिइया छ भने कति दियौ, के आधारमा दियौ, र पारिश्रमिक लिने गरेर विदेशबाट कोही गुरु पण्डित सण्डित आउँछ भने वर्क पर्मिट लिएर आउनुपर्छ। श्रम भने के त, श्रम स्वीकृति भने के? नेपाली विदेश जाँदाखेरि श्रम मन्त्रालय यहाँ श्रम विभाग जान्छ नि त होइन, अनि त्यहाँबाट एनओसी दिन्छ त श्रम विभागले। विदेशबाट हामीले खेलाडी ल्याउँदाखेरि सुन्नुहोस् है, म A division club friends club चलाइसकेका मान्छे, हामीले शहीद स्मारक लिग खेल्छौँ नि, लिग खेल्दाखेरि विदेशी खेलाडी ल्याउँछौँ नि, हामीले वर्क पर्मिटमा उसलाई वर्किङ भिजामा ल्याउने हो र नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू पनि तिर्छौँ के त्यो खेलाडीको होइन। भने जस्तै यदि गुरु आउनु, मैले अघि पनि भने गुरु आउनुमा समस्या होइन, आउन पाउँछ। नेपाल इन्डियाको गुरु आओस्, चाइनाको गुरु आओस्, युरोपको अमेरिकाको संसारभरिको गुरु धार्मिक चिजहरू आउनु पाइयो। हाम्रा धार्मिक स्थलहरू हाम्रो मात्रै होइन भन्ने मान्छे हो म।
संसारभरिको धर्म धार्मिक हो।
तर कानुन विधि व्यवस्थालाई स्वीकार दिए
तर पारिश्रमिक लिन्छ भने त्यो गुरुले पारिश्रमिक लिन्छ भने त्यसको ट्याक्स तिरेको हुनुपर्छ र पारिश्रमिक लिने गरेर कथा वाचन गर्न आउँछ भने श्रम ऐन एट्र्याक्ट हुन्छ, श्रम मन्त्रालयले पनि कारवाही गर्नुपर्छ। बिना श्रम स्वीकृति यहाँ आएर कसैले काम गर्छ भने त्यसलाई लगेर अध्यागमनले लगेर ठिक जेलमा हत्कडी लाउनुपर्छ, गुरु होस् या सुरु होस्।
भनेपछि जति
यदि पारिश्रमिक लिन्छ भने है, पारिश्रमिक लिन्छ भने होइन, पारिश्रमिक लिँदैन यसै आउँछ भने चाहिँ पाइएन। तर पारिश्रमिक लिने गरेर तपाईँले हेर्नुहोस्, अस्ति युरोकपमा स्पेनको एउटा खेलाडी थियो, नाम चाहिँ बिर्सेँ है मैले, फेरि अहिले इन्टरभ्यू दिँदा दिँदा दिमाग यस्तो, त्यो खेलाडी त्यहाँ जर्मनको श्रम ऐनमा परेर स्पेनले जरिवाना तिरेको छ।
भनिसकेपछि
किन भन्दा त्यहाँको कानुनले 18 वर्ष मुनिकोले 8 बजेपछि काम गर्न नपाउने, तर if he or she is player उसलाई अलिकति रिजर्भेसनको रूपमा 11 बजीसम्म दिने, 3 घन्टा एक्सेस दिने, तर 11 बजेपछि चाहिँ त्यो खेलाडीले पनि नपाउने, कसैले पनि काम गर्न नपाउने अन्डर एजले भन्ने नियम भएको भएर स्पेनको त्यो एउटा खेलाडीको कारणले स्पेनले जरिवाना तिरेको छ होइन। हो, जर्मनले युरोकप हेर्नुहोस् है, आयोजना गर्दै गर्दा, युरोकप आयोजना गर्दै गर्दा आफैले आयोजना गरेर सरकारले, जर्मन सरकारले आयोजना गरेकोमा त एउटा देशलाई जरिवाना तिरायो एउटा खेलाडीलाई, त्यो नियम एट्याक भयो भने नेपालमा नियम कानुन छ है भन्ने देखाउनु पनि यदि पारिश्रमिक लिइया छ भने, विदेशी धर्मगुरुले यहाँ आएर पारिश्रमिक लिएको छ भने त्यो पारिश्रमिक दिनेलाई पनि के आधारमा दिस्, लिनेलाई पनि के आधारमा लिस्, श्रम स्वीकृति खोइ, किन भन्दा पारिश्रमिक लिएपछि त श्रमको कुरा आयो नि त होइन, कुरा आयो नि त होइन।
र आयकरका कुरा पनि आयो।
हो, यो चिज एट्र्याक्ट हुनुपर्छ, it must be. धर्मगुरु भन्दैमा, धर्म भन्दैमा सबै कुरा क्षम्य हुँदैन है, दिनु हुँदैन, हुनु
मान्छे श्रम स्वीकृति लिएको हुनु पर्यो, अर्को आयकर बुझाएको हुनु पर्यो
पर्यो नि, परेन परेन होइन।
र त्यो आयोजकको वैधानिकता हुनुपर्छ कि पर्दैन?
र उनीहरू कुन भिजामा आएको छ सुन्नुहोस् है, विदेशबाट आएको छ भने, भिजा लाग्ने देशबाट आएको छ भने कुन भिजामा आएको छ? टुरिस्ट भिजामा आएर यहाँ पैसा कमाउने काम गर्न पाइँदैन, वर्किङ भिजामा आउनुपर्छ। पर्यटक भिजामा आएर यहाँ कुन तेस्रो कन्ट्रीबाट कुन देशबाट आएको भन्ने पनि सुने मैले, समाचारमा सुने। अब धेरै म यस्तो चिजमा फलो गरेको छैन है, म समाजलाई राम्रो गरौँ भनेर हिँड्या भएर तेस्रो मुलुकबाट आएकोलाई त यहाँ भिजा लिनुपर्छ नेपालको होइन, भिजा त लिनुपर्छ अध्यागमन विभागबाट। त्यो भिजा कुन ल्याएको छ हेर्नुहोस्, यदि पर्यटक भिजामा आएको छ, टुरिस्ट भिजामा आएको छ र उसले पारिश्रमिक लिएको छ, यहाँ काम गरेको छ भने त्यो त सिधै इलिगल हो, त्यो त थुन्न मिल्छ।
अब यसमा त हामीले जति चर्चा त्यस्तो अब हुन त अब इन्डियाले सन् 1950मा नेपालसँग गरेको शान्ति तथा मैत्री सन्धि अनुसार नेपाल सरकारले हरेक इन्डियनहरूलाई नेपालमा बराबरी हक दिनुपर्ने भनेर शर्तनामामा करार गराइसकेको छ।
इन्डियनलाई चाहिएन, त्यो पाइयो। भारतको इन्डियाको सवालमा फरक हो, त्यो त हामीलाई पनि भिजा चाहिँदैन, हामी पनि सिधै जान्छौँ।
यसर्थ
भारतको सवालमा फरक, मैले तेस्रो देशबाट आएको हो भने नै त्यही भएर तेस्रो मुलुकबाट आएको हो भने होइन वर्किङ भिजा लिएको हुनुपर्छ,
तर पनि आयमा कर त तिर्नु पर्थ्यो नि।
पर्छ
हामीले चिट्ठामा पनि 25% तिर्छौँ, हामीले स्यालेरी प्राप्त गऱ्यौँ भने पनि हामीले टिडिएस बुझाउनै पर्छ।
पर्छ पर्छ,
त्यसै गरी ती इन्डियाबाट आएका टोलीलाई बुझाएको पैसाको कर नेपालको कर कार्यालयमा दाखिला गर्ने वास्तविकता के हो, यहाँभित्र उठेका प्रश्नहरू के के छन्?
पारिश्रमिक ल्याउनु तिर्नुपर्छ। लोक
तपाईँ त फेरि यही समुदायको यही खाल्डोमा जन्मिनुभयो, हुर्किनु भयो, लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ।
हजुर
अघि नै तपाईँले फ्रेन्ड्स क्लब पनि चलाइसकेको होइन, त्यो एउटा नेपालमा चर्चितै फुटबल क्लब हो।
हजुर,
अब तपाईँ यसलाई कसरी लिनुहुन्छ आजको दिनलाई, यसको महिमा र यसका चुनौतीहरू आलोचना गर्न योग्य के छन्?
यस्तो छ हेर्नुहोस् मच्छिन्द्रनाथ यो करुणामय देश, करुणामय होइन, नेपालमा देश हितको लागि, लोकहितको लागि होइन, लोक कल्याणको लागि ल्याइएको भगवान् भनिन्छ क्या होइन। झन्डै 1700 वर्ष अगाडि, 1600 चान्चुन वर्ष, 1700 वर्ष भनौँ न अगाडि होइन, कामरू कामाक्षबाट तत्कालीन राजा नरेन्द्र देव होइन, बन्धुदत्त आचाजु होइन, गुबाजु, ललित रथचक्र भन्ने किसान होइन गएर ललित रथचक्रले बोकेर होइन, त्यसपछि चाहिँ तपाईँको बन्धुदत्त आचार्यले तान्त्रिक विद्याबाट कामरू कामाक्षबाट ल्याइएको भन्छ। त्यहाँबाट ल्याएर यहाँ पानी पार्नको लागि
त्यतिखेर नेपाल त्यहाँसम्म रहेछ कि
अब त्यो बेलाको पोलिटिकल म्याप त थाहा भएन, किनभने यो पोलिटिकल म्याप बनेर त धेरै छैन होइन, राजनीतिक म्याप त्यो हिसाबले अब त्यो सायद त्यो छुट्टै देश थियो, यता छुट्टै देश थियो होला होइन, नेपाल काठमाडौँमा पनि होइन थियो भनेपछि अब के छ भन्दा त्यसरी ल्याएर लोकहितको लागि गरिएको, स्थापना गरिएको भगवान् होइन।
या भुरे टाकुरे विभिन्न राजाहरूको शासन थियो भनौँ।
र त्यो बेलामा भनौँ न रथ जात्रा गर्ने, यो गर्ने, त्यहीँबाट रथ बनाउने मान्छे समेत पनि ल्याएको भन्ने चलनहरू छ, यो छ आफ्नो ठाउँमा छ होइन। त्यसरी गरेर संसारभरि अहिले संसारमै एउटा शानसँग देखाउन मिल्ने अमूर्त सम्पदा, इन्टान्जिबल हेरिटेज हो। नेपाल सरकारले गर्नुपर्ने जस्तो युनेस्कोमा धेरै अमूर्त सम्पदाहरू विभिन्न देशले दर्ता गरेको छ। हाम्रो चाहिँ मूर्त विश्व सम्पदा भनेर मूर्त चाहिँ सम्पदाहरू दर्ता भएको छ। अब करुणामयको जुन रथयात्रा, यो जात्रा होइन, यो पनि एउटा अमूर्त सम्पदा हो। यसलाई युनेस्कोमा दर्ता चाहिँ गर्न सकेको छैन, गर्नुपर्ने अवस्था छ। संसारैमा यति अग्लो रथ, यति लामो दिनसम्म, यति धेरै दिनसम्म, यति धेरै ठाउँमा तानेर यो गर्ने त नेपालैको मात्र हो नि त होइन, होइन धार्मिक रूपमा मात्रै होइन भने होइन, अनेक अरू रूपबाट पनि एकदमै ग्लोरियस के, एकदमै गौरवशाली जात्रा हो यो होइन। यसरी तानेर ल्याएर पुल्चोक गाबालबाट सुरु भएर जाऊ होला ख, जाउला खेल अहिले भनिन्छ, अहिलेको नाममा त्यहाँ पुगेर चाहिँ नि आज अन्त्य हुने होइन। र यसको विभिन्न पूजा विधिहरू छ, विभिन्न चिजहरू छ होइन, त्यो आफ्नो ठाउँमा छ। अब ल्याउँदै गर्दा टोल टोलले जात्रा मनाउने, टोल टोलले अब पूजा भनेर जात्रा जहाँ जहाँ पुग्यो त्यहाँ चाहिँ मनाउने, आफन्त छरछिमेकी होइन, इष्टमित्र दिदीबहिनी होइन, छोरीचेलीहरू बोलाउने, जात्रा भोज खुवाउने, नखटिया खुवाउने, यसरी टोल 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 हुँदै गएर लगनखेल इतिमा पुगेपछि नरिवल खसाल्ने होइन जात्रा हुन्छ। त्यहाँबाट आएर अनि फेरि त्यो त्यहाँबाट चाहिँ नि अलिकति यो यस्तो फेरि हेर्नुहोस् है, ठाउँ पनि जोड्ने, यो त्यहाँबाट चाहिँ फुलप्रसाद किर्तिपुर दिन जानुपर्ने चलन छ, यागा मिसा भनेर हेर्नुहोस् है, त्यहाँ दिन जाने चलन छ। त्यस्तै तान्ने पनि फरक फरक छ। इतिबाट लगनखेलबाट तान्ने सात गाउँको आउने भन्ने यो तपाईँको चाहिँ सटुङ्गल, नैका, बलम्बु होइन, यतापट्टि बोसी गाउँ होइन, किर्तिपुर, यो सातवटा त्यहाँको गाउँलेहरू आएर लगनखेल इतिबाट जावलाखेलसम्म तान्ने, यस्तो के विभिन्न ठाउँको तान्ने। यो धार्मिक मात्रै होइन कि एउटा मान्छेको एउटा जोडिने भनौँ न होइन, सम्बन्ध जोड्ने पनि होइन।
त्यो रथ लगनखेलबाट पुल्चोकसम्म मात्रै हो।
पुल्चोकबाट तानेर लगेर होइन सुन्धारा पाटन हुँदै जावलाखेल पुग्ने, लगनखेलबाट जावलाखेल पुग्ने, पुल्चोकबाट तानेर होइन। र जावलाखेल पुगेपछि अनि अन्तिम दिनमा भोटो जात्रा पनि हुने होइन। हिजो चाहिँ जावला भनेको भातहरू छरेर पूजा गर्ने विधि छ त्यहाँ होइन, त्यही भएर जावला भनेकै भात छर्ने, अनि जावला खेल भनेकै त्यसरी नै आएको। जावला ख भनेको ओपन स्पेसहरू हो होइन, अनि चढ्ने त्यसरी त्यो नाम जोड्न आएको। मच्छिन्द्रनाथको जात्रा सुरु भइसकेपछि भोटो जात्रा सुरु भएको है। मच्छिन्द्रनाथको रथयात्रा पहिल्यै चलिसकेको, भोटो जात्रा चाहिँ पछि जोडिन आएको। कसो रहेछ भन्दा यो यसको कथा कहानी चाहिँ के रहेछ भन्दा कर्कटनाथ
आज मच्छिन्द्रनाथको रथ जात्रा हो कि भोटो जात्रा त? रातो मच्छिन्द्रनाथको
भोटो जात्रा आज होइन, हिजो जावला खेल, हिजोसम्मको रथयात्रा भयो, अस्ति 3 दिन अगाडि, 4 दिन अगाडि, आजभन्दा अस्ति 17 गतेसम्म रथयात्रा भयो, अन्तिम दिन भयो 17 गते।
कति दिनसम्म? कति होइन, कति दिनसम्म हो यो?
दिन यति भनेर हुँदैन, यो कस्तो भने त्यो साइत हेरेर गरिन्छ होइन। जस्तो योपल्ट अलिकति ढिला साइत पऱ्यो भएर आजसम्म भयो, नत्र भने अस्ति एक महिना अगाडि नै पनि इन्डिङ हुन्छ है कहिले चाहिँ
17 गतेदेखि हिजोसम्म भयो।
होइन। 17 गते चाहिँ रथयात्रा अन्तिम दिन थियो, तानेर त्यहाँ पुरा यो जावला खेल सुरु त अस्ति नै भयो, धेरै भइसक्यो, 3 महिनै भइसक्यो नि यो सुरु भएर धेरै दिन चल्छ कि।
ए सुरु कति गते भयो? ए
अनि रोकिएपछि यो भोटो जात्रा चाहिँ आज भयो क्या, जावला हिजो जावला भयो होइन। भोटो जात्रा चाहिँ अन्तिम कसरी भयो भन्दाखेरि कर्कट नाग जुन यो तौडह कर्कट नाग होइन, तौडह कर्कट नागको चाहिँ नि श्रीमतीको होइन आँखा दुख्ने रोग भएको थियो अरे। आँखा दुख्दाखेरि उहाँले धेरै यताउता गर्दा औषधि उपचार गर्दा निको भएन अरे होइन। निको नहुँदा उहाँले चाहिँ एउटा चाहिँ किसान वैद्य छ, उसले निको पार्न सक्छ भन्ने सुनेपछि त्यो किसान वैद्य खोज्दा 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 भेटाएर लगेर होइन त्यहाँ तौडहमा लगेर उहाँको चाहिँ दरबारमा लगेर उपचार गराउँदाखेरि यो किसान वैद्यले निको पारिदिएछ क्या। कसैले निको पार्न नसके, केही गर्दा निको नभएको आँखा दुखाइ उहाँले निको पारिदिएपछि कर्कट नागराज खुसी भएर उहाँलाई चाहिँ एउटा कालो भोटो होइन, जसमा चाहिँ मणिहरू जडिएको, मणिमाणिक्यहरू जडान गरिएको भोटो चाहिँ उपहारको रूपमा दिएको होइन। र उनको वैद्यले पनि अब चाहिँ त्यो उपहार स्वीकार गरेर होइन किसानले लाएर हिँडेको, सबैले मन पराएको अरे क्या त्यो भोटो होइन, सबैले मन पराएको। अब मणि जडिएको भनेपछि त एकदम मन पराउने भइहाल्यो। अनि किसान अब काम गर्ने क्रममा अब भुइँ ड्याँ भन्छ, खेतको कान्ला होइन, ड्याँ भनेको सायद कान्लै हो क्यारे, मलाई त्यो ठ्याक्क ओढाएन होइन। ड्याँमा घाम लाएर गर्मी भएर त्यो भोटो चाहिँ खोलेर काम गर्दै थियो अरे। एउटा भूत, अब भूत भन्ने अब नेगेटिभलाई भूत भन्ने चलन छ नि हाम्रो होइन।
जस राक्षस, अहिलेको भाषाभन्दा भ्रष्टाचारी तस्कर।
भूत आएर चाहिँ सो यस अहिलेको हिसाबले एउटा भ्रष्टाचारी आएर होइन त्यहाँ के त भन्दाखेरि त्यो चोरेर लग्दैछ। अब किसान त्यही ग्रुपले मिहिनेत गरेर काम गरेर राखेको चोरेर लग्दैछ। अनि चोरेर लगेपछि थाहा भएन, पछि काम सिधेर हेर्दा छैन भोटो, खोज्यो यता खोज्यो उता खोज्यो कतै छैन होइन। कतै नभएपछि अनि के त भन्दा अब त्यतिखेर चाहिँ मच्छिन्द्रनाथको जात्रा चाहिँ चलिराखेको, जात्राको टाइम थियो। अब किसान चाहिँ मच्छिन्द्रनाथको जात्रा अब खोज्यो पाएन, अब जात्रा हेर्न जाउँ होइन, त्यहीँ पो कसैले लग्यो कि देखिन्छ कि भनेर पनि प्लस जात्रा हेर्न त सबैजना जान्थ्यो।
जात्रा हेर्न जाँदाखेरि त त्यो भूत पनि त्यो भोटो लगाएर सबलाई देखाएर सानसँग चाहिँ जात्रा हेर्न आइरहेको थियो अरे होइन। जात्रा हेर्न आइरहेको बेलामा अनि किसानले के गर्यो भन्दा ओहो देखेपछि ल मेरो भोटो ले भनेर भूतसँग झगडा गर्न जाने थालेछ। भूतले होइन मेरो भन्छ, किसानले मेरो भन्छ। त्यो बिचमा त्यो किसान वैद्य र उसको झगडा पर्यो। झगडा पर्दाखेरि त्यो बेलाको राजा पनि अब जात्रा अवलोकन गर्न चाहिँ सवारी भएर छ, हेर्न आएर छ होइन। आउँदाखेरि राजाले पनि त्यो झगडा सुन्यो, के भयो भन्दा यस्तो यस्तो भोटो चाहिने, उसले पनि मेरो भन्यो, उसले पनि मेरो भन्यो, झगडा भइरहेको छ भने ल दुवैलाई यहाँ हाजिर गर भने दुवैजना आज राजा कहाँ हाजिर गरायो। गराएपछि दुवैले भोटो मेरो भन्छ। अब राजाले कसलाई दिने निर्णय, कसलाई दिने होइन। अब अहिले जस्तो भए त घुस खाएर निर्णय गर्थ्यो होला, त्यो बेलामा घुस नखाने जमाना पऱ्यो होला होइन। भनेपछि राजाले के भन्यो भन्दा ल प्रमाण लिएर आऊ, दसी प्रमाण जसले लिएर आउँछ उसलाई दिने, त्यो न प्रमाण नल्याउन्जेल यो भोटो चाहिँ यो मच्छिन्द्रनाथसँगै हुन्छ भनेर मच्छिन्द्रनाथमै राख्यो होइन। रथमा मच्छिन्द्रनाथसँगै राख्यो। तर के भयो भन्दा अनि प्रमाणको लागि अब भूतले त प्रमाण ल्याउन सक्ने कुरै भएन, उसको त होइन। किसान वैद्य नागराज कहाँ गएर सबै होइन यो वृत्तान्त भनेपछि नागले ओके म आउँछु, तर म मानवको रूप धारण गरेर आउँछु, म सेतो लुगा लगाएर आउँछु, मानवको रूप धारण गरेर आउँछु, म अरू मान्छेभन्दा अलि अग्लो हुन्छु र म आउँदा हावाहुरी चल्छ अनि थाहा पाउनु म आयो भनेर अनि मलाई खोजेर भेट्नु, अनि भेटाएर म भन्छु मैले दिएको हो भनेर भन्छु, यो किसानको हो होइन, वैद्यलाई भन्छु भनेर भन्यो। हुन्छ भनेर फर्क्यो। नभन्दै अब त्यो जात्रा पनि सुरु भयो। जात्रामा हावाहुरी पनि आयो, नाग पनि आयो होइन। तर त्यो किसानले त्यो हुलमुलमा देखेन, छुटाउनै सकेन, को भनेर पहिचानै गर्न सकेन के। नसकेपछि अब किसान निराश हुँदै फर्क्यो होइन। अब फोटो त लिन पाएन, किनभने प्रमाण लिएर आउनु भनेको छ राजाले, त्यतिकै भन्ने कुरा आएन। अब फर्क्यो। नागले पनि अब त्यो किसान खोज्यो, भेटेन, नभएपछि नाग पनि फर्क्यो होइन। भनेपछि फोटो त त्यत्तिकै रथमै भइराख्यो। अब रथ जात्रा त मैले अघि नै भने पुलचोकबाट घाबाल हुँदै होइन, यता सुन्धारा हुँदै, यता महापाल हुँदै चाहिँ तपाईँको यता इटी हुँदै, लगनखेल इटी हुँदै जावलाखेल आइपुग्ने। अब अन्तिम दिन जावलाखेल आएर सकिने, जावला खेलमा जावला खेलेपछि सकिने जात्रा होइन। जावला खेलमा इन्डिङ भइसक्यो, रथयात्रा सकियो, भोटो लिन आएको छैन। 3-4 दिन 3 दिन कुर्यो, भोटो लिन आएन भनेपछि अनि के त भन्दा यो भोटो कसको हो लिन आऊ भनेर देखाउने चलन चाहिँ सुरु भएको रहेछ कि। त्यो बेलामा राजाले देखाउने, अहिले चाहिँ गुठी संस्थानको कर्मचारीले देखाउँछ होइन। यो भोटो कसको हो त, दाबी गर्न आऊ है, लिन आऊ है भनेर देखाएको के, यो भोटो कसको हो भनेर देखाएको हो। त्यो त्यसरी चारैतिरबाट उठाएर होइन रथमा देखाउने, किन सबैलाई देखाउने यो भोटो कसको हो भनेर लिन आउने। अब त्यो भोटो अब त्यो किसान वैद्यले प्रुफ पाएन, अहिलेसम्म लिनु गएन होइन। अब कसैसँग प्रुफ त छैन होइन, लिन गएन। अब यो कथा चाहिँ यस्तो छ। अब कतिजनाको चाहिँ के पनि आरोप छ भने यो नक्कली भोटो हो, त्यो बेलाको सक्कली भोटो छैन भन्ने पनि आरोप छ।
अब
अब यो सक्कली हो नक्कली हो भन्ने चाहिँ मैले चाहिँ भन्न सकिनँ होइन, मैले चाहिँ भन्ने कुरा आएन।
यो कति वर्ष अगाडिको भोटो होला?
अब त्यो हिसाबले त तपाईँको के नभए 1500-1600 वर्षै अगाडिको होला यो कथाहरू होइन, कति वर्षको हो त्यो एक्ज्याक्टली डेट चाहिँ मलाई पनि थाहा भएन होइन। तर मच्छिन्द्रनाथको जात्रा सुरु भइसकेपछि हो। अब त्यो भोटो अहिलेसम्म कसैले दाबी गर्न गएन होइन। त्यो यो सक्कली होइन, सक्कली त कता विदेशमा म्युजियममा छ भन्ने पनि हल्ला सुन्छौँ। अब रेकै भरमा अब हो चाहिँ भन्न म चाहिँ सक्दिनँ होइन, तर हल्ला चाहिँ हामी सुन्छौँ यो सक्कली होइन भनेर होइन। सक्कली थियो होला होइन, यो सक्कली हो नक्कली हो चाहिँ मलाई थाहा छैन, त्यो थाहा छैन। आरोप चाहिँ आउने गरेको छ है यो कथा भन्दाखेरि, यो पनि भन्नु पऱ्यो नि होइन।
अब सुन्नु, यो भोटो देखाउने जात्रा चाहिँ रथ यात्रा सिद्धिसके पछाडिको भोलिपल्ट देखाउने चलन हो।
होइन, रथयात्रा सकिएर चौथो दिन, अस्ति 17 गते सिद्धियो, आज 20 गते देखाइयो होइन, चौथो दिन
ए चौथो दिन, ए चौथो दिन देखाउने चलन हो।
देखाउनु चलन।
अनि यो रथ कहाँ लगेर राखिन्छ?
रथ त डिसमेन्टलै गर्छ, पुरै खोल्छ होइन, यही यौवाहरू होइन बाराईहरूले खोल्छ, रथ पुरै खोल्ने हो।
ए
रथ खोलेर त्यहाँ राख्ने ठाउँहरू छ, ढमा राख्ने पार्टी अलग्गै छ होइन, पार्ट पार्ट यो घचाहरू राख्ने होइन, व्हिल चक्का राख्ने ठाउँ अलग्गै छ, यसरी राख्छ। त्यो ब्याम्बो राख्ने ठाउँ अलग्गै छ होइन, डिसमेन्टलै गरेर राख्ने हो। अनि देउता चाहिँ के भन्दा 6 महिना यता ललितपुर यता यो हाम्रो सहरी एरियामा हुन्छ भने अब आज चाहिँ उता बुङ्गमती लान्छ, बुङ्गमतीमा लगेर होइन खटमा राखेर खट जात्रा गर्दै बुङ्गमतीमा विराजमान गर्नुहुन्छ। मच्छिन्द्रनाथलाई चाहिँ उता सवारी हुन्छ आज, यता हुँदैन।
अनि त्यो रथ छ नि जुन रथ, त्यो रथ पनि त्यत्तिकै भोटो जत्तिकै पुरानो हो कि यो पछि बनाइयो होला?
हजुर होइन, रथ जात्रा चाहिँ पुरानो हो, रथ त हरेक 12 वर्षमा सबै नै फेर्छ, 12 वर्ष जात्रा भनेर त्यही भएर हुन्छ। 12 वर्षमा बुङ्गमतीबाटै तानिन्छ, 72 सालमा तानिएको थियो, अब 84मा तान्छ, बुझ्नु भएन?
ए
72बाट 12 भनेपछि 84मा।
12 वर्षसम्म चाहिँ एउटै रथ प्रयोगमा ल्याइन्छ, खोलेर राख्ने, अनि आवश्यक परेको बेला फेरि फिट गरेर चलाउने, 12 वर्षमा
अनि मर्मत सम्भार जस्तै यो पल्ट घचाहरू जुन व्हिल होइन चाहिँ नयाँ बनाइयो, किन भन्दा पुरानो भएर बिग्रिएर होइन, बिग्रियो नयाँ बनाउनु पर्ने अवस्था भयो भने चाहिँ फेर्छ, होइन भने 12 वर्ष चलेपछि अनि 12 वर्षमा नयाँ नयाँ हुन्छ।
चल्छ। अनि भोटो चाहिँ त्यस बेलादेखिकै हो भन्ने विश्वास गरिन्छ।
त्यही विश्वास छ, त्यही विश्वास गरौँ।
यद्यपि आशंका चाहिँ होइन सक्कली चाहिँ चोरी भयो, यो नक्कली हो भन्ने पनि एउटा आशंका चाहिँ।
अब त्यो हल्ला हो, हल्लामै चाहिँ अब जानु भएन होइन, हल्लालाई नै अब मान्न त भएन नि।
अब हामीले महिमा, गुणगान, यसका विशेषताहरू होइन, इतिहासदेखि अहिलेसम्मका कुराहरू त स्मरण गरौँ। अब हरेक कुराको सिक्काको दुई पाटा भने जस्तो, एउटा सकारात्मक एउटा नकारात्मक। सकारात्मकता नकारात्मकलाई छोड्दै अगाडि बढियो भनेदेखि त्यो राम्रो हो भन्ने पनि एउटा धारणा छ नि। यसैलाई मनन गर्ने हो भनेदेखि यो रथ जात्राका दौरान त्यस्ता कुनै छन् अलिकति समाजलाई खराब बाटोतिर लान सक्ने त्यस्ता खालका गतिविधि छन् सुधार्नु पर्ने खालका? तपाईँले
छैन त्यस्तो खासै त्यस्तो खराब गतिविधि छैन, सबै राम्रै छ। यसले त झन् सकारात्मकता ल्याएछ, यसले पर्यटनलाई टेवा दिइरहेछ, नेपालको पहिचान अस्तित्व संसारभरि फैलाइरहेछ होइन, जात्रा भइरहेछ, भाइचारा बढिरहेछ होइन, यसले चाहिँ राम्रो भइरहेछ, यसले त राम्रै भएको छ। यसको नकारात्मक पक्ष चाहिँ मैले त्यति देखाएको छैन है।
जात्राका दौरान मादक पदार्थ सेवन गर्न पाउने नपाउने त्यो जात्रामा सहभागीहरूको लागि त्यस्तो, या मादक पदार्थ चाहिँ सेवनै गरेर रथ तान्ने त्यस्तो केही छ चलन?
अहिले मादक पदार्थ सेवन गरेर जात्रामा रथ तान्न दिने चाहिँ छैन, तान्न पाउँदैन। मादक पदार्थको सेवन गरेहरूले रथ चाहिँ तान्न पाउँदैन, त्यस्तो छ, त्यो मेकानिजम छ, त्यो छ।
हस्, यो व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र यो लामो भलाकुसारी पनि गरियो।
हस्
त्यहाँमाथि यो ऐतिहासिक दिनमा हामी ऐतिहासिक घटनाक्रमलाई एउटा प्राचीनै त नभनौँ, एउटा लामो इतिहास बोकेको रथ जात्राका बारेमा हामीले चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, शुभ। हस्।